दर्शकबिन, हुँदा हुँदा यतिखेर भुन्टीले सुख पाउने भए। भुन्टीले आफ्नो अधिकारको लागि हात उठाएर राम्रो काम गरिन् भनेर सबै दर्शक श्रोताहरू खुसी भएको हामीले देख्न सकिन्थ्यो। तर यतिखेर भने भुन्टीले विगतका कुराहरू यानि कि विगतमा आफ्नो श्रीमान भूपेन्द्रले आफूप्रति गरेको व्यवहारहरू सम्झेर जेरी घरमा आइसकेपछि जेरी र श्रेयालाई सबक सिकाइसकेको भुन्टीले यतिखेर मन मारेर अब मैले भूपेन्द्रलाई छोडेर जानुपर्छ भनेर आफूले निर्णय गरेर घरबाट कपडाको पोका बोकेर निस्किसकेकी छिन्। हो दर्शकबिन, श्रेया र जेरी भने भुन्टीलाई त्यस घरबाट कसरी निकाल्ने भनेर योजना बनाउँदै गर्दा भुन्टी आफैले तपाईँहरूले मलाई निकाल्नु पर्दैन, म आफै निस्केर जानेछु, अब मेरो श्रीमान भूपेन्द्रलाई राम्रोसँग हेरचाह गर्नु, मैले भन्दा पनि धेरै माया गर्ने श्रीमान तपाईँले पाउनुभएको छ, तसर्थ जसरी भए पनि आफ्नो श्रीमान यानि कि भूपेन्द्रलाई राम्रो गर्नु, म चाहिँ गएँ भनेर भुन्टी भने आफ्नो श्रीमानले विगतमा दिएको यातना पीडाहरूलाई सम्झेर भूपेन्द्रले जति खुट्टामा ढुकेर गिडगिडाए पनि हात समातेर ताने पनि भुन्टी भने आफ्नो श्रीमान भूपेन्द्रलाई छोडेर आफ्नो बाटो लागिसकेकी छिन्। हो दर्शकबिन, यद्यपि भुन्टी घरबाट निस्केर गइसकेपछि श्रेया र जेरीले भने फेरि भुन्टीलाई खोजेर छिटोभन्दा छिटो भुन्टी र भूपेन्द्रको डिभोर्स गराएर गाउँबाट भुवन नआउँदै जेरी र भूपेन्द्रको विवाह गरिदिने भनेर योजना बनाउँदै भुन्टीलाई खोज्नको लागि जेरी सहरको गल्ली गल्लीमा कुदिरहेको हामीले देख्न सकिन्छ। हो दर्शकबिन, यसरी भुन्टी श्रेयाले भने नयाँ मोड लिएको छ। उतापट्टि टोकोले र भद्रको पनि भेट भइसकेको छ। हो दर्शकबिन, टोकोले भारी बोकेर सडकमा हिँडिरहेको अवस्थामा एक्कासी गाउँबाट आफ्नो बुवा ब्याङ्कबाट लडेर हस्पिटलमा भर्ना भएको भनेर उताबाट गाउँबाट फोन गरेपछि टोकोले भने अत्तिरहेको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ 15,000 पैसा छिटो पठाइदिनु, बुवाको खर्च 15,000 लाग्छ रे भनेर जमुना दिदीले गाउँबाट फोन कल गरेपछि टोकोले भने हुन्छ हुन्छ, म जसरी भने पैसा पठाइदिन्छु भनेर फोन कलमा त्यति भनेर फोन कल राखेका थिए। तसर्थ फोन कल राखिसकेपछि यत्रो 15,000 पैसा मैले कहाँबाट पठाउँछु त भनिहालेँ, के भयो मेरो बुवालाई भनेर टोकोले भने सोचिरहेका थिए। त्यति नै बेला उता भद्रले सुनिरहेका हुन्छन्। विगतको दिनहरूमा पनि टोकोले र भुन्टी बोलिरहेको यानि कि सँगै भइरहेको दृश्य देखेपछि भद्रले धेरै माया गर्ने भुन्टीको श्रीमान त यो पो रहेछ भनेर भुन्टी र टोकोले दाजुबहिनी हुन् भन्ने कुरा थाहा थिएन। तसर्थ श्रीमान श्रीमती हुन् भन्ने कुरा भद्रले सोचेका थिए। तसर्थ भुन्टीको लागि मैले केही सहयोग गर्नुपर्छ, भुन्टी निम्न स्तरको परिवारसँग चाहिँ विवाह बन्धनमा बाँधिएको रहेछ, त्यसैले उनीसँग सम्बन्ध जोड्न नसके पनि, विवाहबारी हुन नसके पनि तिनीहरूलाई सहयोग गरेर मैले केही राम्रो काम गर्नुपर्छ भनेर अठोट गरेका थिए भद्रले। तसर्थ यो अवस्थामा टोकोलेले यस खालको कुराहरू गरेपछि आफ्नो बुवाको खर्चको लागि भद्रले 15,000 दिएर तिम्रो साथी मलाई तिम्रो बुवाको यस्तो अवस्थामा बुवाको उपचार गर, मलाई बिस्तारै दिँदा हुन्छ भनेर यसरी 15,000 दिएर टोकोलेलाई सहयोग गरेको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ टोकोलेलाई पैसा छिटो पठाएर आऊ, तिम्रो भारी म हेरिदिउँला भनेर त्यहाँ भद्र बसिरहेको दृश्य हामीले देख्न सक्छौँ भने टोकोले पैसा पठाउन गएको अवस्थामा एक्कासी फोन आउँछ भद्रलाई र आफ्नै साथीले। तसर्थ तिम्रो बहिनी पिरियड भएको रहेछ महिनावारी, तसर्थ कमजोरीले चक्कर लाएर टोयलेटमा बेहोस अवस्थामा लडिरहेकी रहेछ, तसर्थ तिमी छिटो अब हस्पिटल लानु पर्यो भनेर फोन कल गरेपछि भद्रले भने टोकोलेको भारी छोडेर त्यहाँबाट कुदिरहेको, घरतर्फ कुदिरहेको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ घरबाट निस्केर हिँडेकी भुन्टी सडकमा हिँडिरहेकी थिइन् सडकको छेउमा। तसर्थ त्यति नै बेला भद्र त्यहाँ नजिक पुग्दा एक्कासी बेहोस यानि कि चक्कर लाएर ढल्न खोजिरहेको अवस्थामा भद्रले भुन्टी छेउमा पुगेर देख्छन् र एक्कासी भद्रले भुन्टीलाई समाउन पुग्छन्। तसर्थ भुन्टी सिरियलको समाप्त त्यहीँ भएको थियो। दर्शकबिन, अब भुन्टी सिरियलले कस्तो मोड लिएला त? उतापट्टि आफ्नो बहिनी बेहोस अवस्थामा रहेका छन् भद्रको भने यता बेहोस अवस्थामै चक्कर लाएर ढलेको भुन्टी आफ्नो काखमा अँगालोमा आइपरेका छन् भद्रको। अब भद्रले यस कार्य दुवैतर्फ कसरी मिलाउलान् त? अनि यतापट्टि गाउँमा गएका भुवन भने आफ्नो श्रीमती श्रेयाले यस कार्यहरू गरेका छन्। सहर झरेर यो कार्यहरू सम्पूर्ण थाहा पाएन भने भुवनले आफ्नो श्रीमतीलाई के गर्लान् र भुन्टीलाई खोजेर ल्याउलान् या भुन्टी र भूपेन्द्रको सम्बन्धमा कस्तो समस्या आउलान् भन्ने सम्पूर्ण जानकारीहरू थाहा पाउनको लागि भने पक्कै पनि अब आउने नयाँ भुन्टी भागको प्रतीक्षा हामीले गर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको भुन्टी सिरियल टिभी भिडियो तपाईँहरूलाई पनि मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस भुन्टी सिरियल टिभी भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।